पारिस्थितिक पद्धति र वातावरण सम्बन्धी महत्त्वपूर्ण वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1, आफ्नो खाना आफै बनाउने वनस्पतिलाई के भनिन्छ? यसको सही उत्तर क, उत्पादक। प्रश्न नम्बर 2, नेपालको कुन राष्ट्रिय जनगणनामा सर्वप्रथम कम्प्युटर प्रयोग गरिएको थियो? यसको सही उत्तर ख, सातौं 2028 को। प्रश्न नम्बर 3, जैविक सूचना केन्द्र नेपालको कुन स्थानमा रहेको छ? यसको सही उत्तर घ, टिकौली चितवन। प्रश्न नम्बर 4, अब्राहम पुरस्कार केसँग सम्बन्धित छ? यसको सही उत्तर ग, वातावरण। प्रश्न नम्बर 5, नेपालमा कहिले जैविक विविधता दिवस मनाइन्छ? यसको सही उत्तर ग, 29 डिसेम्बर। अन्तर्राष्ट्रिय दिवस चाहिँ मे 22। प्रश्न नम्बर 6, गिद्ध प्रजनन केन्द्र नेपालको कुन स्थानमा खोलिएको छ? यसको सही उत्तर ख, चितवन राष्ट्रिय निकुञ्जमा 2065 सालमा स्थापना गरिएको हो। र नेपालमा गिद्ध 9 प्रकारका र दक्षिण एसियामा पनि 9 प्रजाति, त्यसैगरी विश्वमा 23 प्रजातिका गिद्धहरू पाइन्छन्। प्रश्न नम्बर 7, विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको सही उत्तर क, जुन 5। प्रश्न नम्बर 8, हात्तीको सरदर आयु कति हुन्छ? यसको सही उत्तर ग, 75 वर्ष। प्रश्न नम्बर 9, इको टुरिज्म शब्दको प्रयोग सर्वप्रथम कहिले भएको थियो? यसको सही उत्तर ग, सन् 1983 देखि। प्रश्न number 10, Ecology and the Human Spirit नामक पुस्तकका लेखक को हुन्? यसको सही उत्तर क, अल गोर। प्रश्न नम्बर 11, ओइले खैरो पिच्च कुन बालीमा लाग्ने रोग हो? यसको सही उत्तर ख, मकैमा लाग्ने रोग हो। प्रश्न नम्बर 12, नेपालको तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर ख, बर्दिया राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 13, ब्राजिलको रियो द जेनेरियोमा कहिले वातावरण सम्बन्धी पृथ्वी शिखर सम्मेलन भएको थियो? यसको सही उत्तर ग, सन् 1992 ब्राजिलमा भएको पृथ्वी शिखर सम्मेलनले एजेन्डा 21 पारित गरेको थियो। प्रश्न नम्बर 14, भारतको चिप आन्दोलन केसँग सम्बन्धित छ? यसको सही उत्तर ग, वनस्पति संरक्षण। प्रश्न 15, नेपाल प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको हो? यसको सही उत्तर क, विक्रम सम्वत 2039 8 महिना 20 गते। प्रश्न नम्बर 16, नेपालमा सवारी प्रदूषण जाँच कहिलेदेखि गर्न थालिएको हो? यसको सही उत्तर ग, विक्रम सम्वत 2051 वैशाख 1 गतेदेखि। प्रश्न नम्बर 17, विश्व संरक्षण सङ्घ IUCN को नेपाल कहिले सदस्य भयो? यसको सही उत्तर ख, सन् 1973 सालमा। प्रश्न नम्बर 18, नेपालमा वातावरण संरक्षण परिषदको स्थापना कहिले भएको हो? यसको सही उत्तर क, विक्रम सम्वत 2050 साल। प्रश्न नम्बर 19, हिलेकावा पन्छी नेपालको कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? यसको सही उत्तर घ, चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 20, विश्व वन्यजन्तु कोष WWF को स्थापना कहिले भएको हो? यसको सही उत्तर क, सन् 1961 साल। प्रश्न नम्बर 21, कुन स्थानमा सन् 2015मा जलवायु परिवर्तन सम्बन्धी 21औं सम्मेलन कोपा 1 सम्पन्न भएको थियो? यसको सही उत्तर ख, पेरिस। प्रश्न नम्बर 22, ओजोन तहको विनाशलाई कुन युनिटमा नापिन्छ? यसको सही उत्तर ख, डब्सन। प्रश्न नम्बर 23, अम्ल वर्षाबारे पहिलो विश्व सम्मेलन कहिले भएको थियो? यसको सही उत्तर ख, सन् 1950मा। प्रश्न नम्बर 24, ओजोन तहको क्षयीकरण रोक्ने सम्बन्धी सम्मेलन जापानको क्याट्रो सहरमा कहिले आयोजना भएको थियो? यसको सही उत्तर ग, सन् 1997मा। प्रश्न नम्बर 25, नेपालको कुन संरक्षित क्षेत्रमा सबैभन्दा बढी चरा पाइन्छन्? यसको सही उत्तर घ, कोशी टप्पु वन्यजन्तु आरक्षण। प्रश्न नम्बर 26, कति अवधिका भन्दा बढी समयका लागि भएको बसाइसराई स्थायी मानिन्छ? 10 वर्ष। प्रश्न नम्बर 27, महिलाहरूको बसाइसराई हुने प्रमुख कारण तलको मध्ये कुन हो? विवाह। प्रश्न नम्बर 28, पर्यावरणको अभिन्न तत्त्व कुन हो? यसको सही उत्तर मानिस, पशुपन्छी, माटो, माथिका सबै। प्रश्न नम्बर 29, UNEP United Nation Environmental प्रोग्रामद्वारा स्थापित वातावरण सम्बन्धी पुरस्कारलाई के भनिन्छ? यसको सही उत्तर क, ग्लोबल 500। प्रश्न नम्बर 30, ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन्?
प्रश्न नम्बर ग, डाक्टर कृष्ण कुमार पाण्डे। प्रश्न नम्बर 31, नेपालको एकमात्र शिकार आरक्षण कुन हो? यसको सही उत्तर घ, ढोरपाटन शिकार आरक्षण। प्रश्न नम्बर 32, नेपालमा सबैभन्दा बढी घाँसे मैदान भएको क्षेत्र कुन हो? यसको सही उत्तर ग, हिमाली प्रदेश। प्रश्न नम्बर 33, जैविक विविधताको हिसाबले नेपाल विश्वमा कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर ख, 25औं। प्रश्न नम्बर 34, साइटिस केसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर घ, दुर्लभ जीवजन्तु र पशुपन्छीको संरक्षण गर्ने संस्था। प्रश्न नम्बर 35, जैविक विविधता ह्रास हुनको कारण के हो? जीवजन्तुको वासस्थानको ह्रास, जनसङ्ख्या वृद्धि तथा गरिबी, वन सम्पदाको अत्यधिक उपयोग र यसको सही उत्तर घ, माथिको सबै। प्रश्न नम्बर 36, हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गर्ने आयोग कुन हो? यसको सही उत्तर क, ब्रुन्टल्यान्ड आयोग सन् 1987 मा पेश गरेको। प्रश्न नम्बर 37, जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन सन् 2010 मा कहाँ सम्पन्न भएको थियो? यसको सही उत्तर ग, मेक्सिको। 16औं। प्रश्न नम्बर 38, संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी 15औं शिखर सम्मेलन 2009 कहाँ सम्पन्न भएको थियो? यसको सही उत्तर ख, डेनमार्क। प्रश्न नम्बर 39, सगरमाथाको आधार शिविर कालापत्थरमा नेपाल सरकार मन्त्री परिषदको बैठक कहिले सम्पन्न भएको थियो? यसको सही उत्तर ख, विक्रम सम्वत 2066 मङ्सिर 19 गते। प्रश्न नम्बर 39, कालापत्थरमा मन्त्री परिषदको बैठक गर्नुको प्रमुख कारण के थियो? यसको सही उत्तर जलवायु परिवर्तनबाट नेपालमा परेको असरका बारेमा विश्वको ध्यान आकर्षण गर्न। प्रश्न नम्बर 41, जलवायु परिवर्तनबाट परेको असरका बारेमा विश्वको ध्यान आकर्षण गर्न सन् 2009 मा कुन देशको मन्त्री परिषदको बैठक पानीमुनि सम्पन्न भएको थियो? यसको सही उत्तर घ, माल्दिभ्स। प्रश्न नम्बर 42, जलवायु परिवर्तन सम्बन्धी ग्रेजुएट सम्मेलन 2067 कार्तिक 29 देखि मङ्सिर 3 सम्म कहाँ सम्पन्न भएको थियो? यसको सही उत्तर क, काठमाडौँ। प्रश्न नम्बर 43, हरितगृह प्रभावको अवधारणा प्रकाशमा ल्याउने वैज्ञानिक को हुन्? यसको सही उत्तर क, बेरिन जेन फेरियर। प्रश्न नम्बर 44, क्योटो प्रोटोकल केसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर ख, वातावरण सम्बन्धी। प्रश्न नम्बर 45, नेपालमा विश्व वातावरण दिवस कहिलेदेखि मनाउन थालिएको हो? यसको सही उत्तर ग, सन् 1976 देखि। प्रश्न नम्बर 46, संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम युनेपको स्थापना कहिले भएको? यसको सही उत्तर ख, सन् 1972 जुन 5। प्रश्न नम्बर 47, संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम युनेपको प्रधान कार्यालय कुन देशमा रहेको छ? यसको सही उत्तर क, केन्या। प्रश्न नम्बर 48, वातावरण परिषदको अध्यक्ष को हुन्छ? यसको सही उत्तर घ, प्रधानमन्त्री। प्रश्न नम्बर 49, साइटिसको स्थापना कहिले भएको हो? यसको सही उत्तर ग, सन् 1975। प्रश्न नम्बर 50, केन्यामा भएको ग्रीन बेल्ट मुभमेन्टको नेतृत्व कसले गरेका थिए? यसको सही उत्तर ख, वाङ्गारी माथाई। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला। हालसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईलाई जानकारी गराउँछ।